अब हामी पैसा निकालेर हामी गर्नु सक्दैन थियौँ, तर यति गरिदिएकोमा हामीलाई धेरै धेरै धन्यवाद छ सिएम साहबलाई।
ट्रान्सप्लान्ट चाहिँ करिब 51, 52 गर्नुभएको छ अहिलेसम्म।
किडनी ट्रान्सप्लान्ट।
ट्रान्सप्लान्ट त्यो चाहिँ तपाईँको दिल्लीको
32 जना बिमारी ल्याएको छौँ र योपालिदेखि नयाँ कुरा अब सबै कुरा त हाम्रो चिफ कोअर्डिनेटरले तपाईँहरूलाई बताइदिइसक्नु।
सम्माननीय मुख्यमन्त्री महोदयले जुन पाराले एउटा सेवाको भावनाले
अर्को आउँछ।
अच्छा।
हजुर।
उहाँ हुनुहुन्छ गरिब जनकल्याण प्रकोष्ठको चिफ कोअर्डिनेटर मिस्टर मनोज लामा। यहाँ हुनुहुन्छ गरिब जनकल्याण प्रकोष्ठको प्लान एडभाइजर मिस्टर दिपेश भण्डारी। उहाँ हुनुहुन्छ सिएमओ अफिसको गरिब जनकल्याण प्रकोष्ठको कोअर्डिनेटर दीपक गौतम।
मनोजी,
सर्वप्रथम त मिडिया कर्मीहरूलाई गरिब जनकल्याण प्रकोष्ठबाट एकदमै धन्यवाद, तपाईँहरू यसरी आइदिनु भयो है। यो सम्माननीय मुख्यमन्त्री महोदयको एउटा स्वास्थ्यको क्षेत्रमा गरिब दुखीहरूको निम्ति गर्ने एउटा अतुलनीय यो सेवा हो, जो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले विगत करिब करिब 1.5 सालदेखि यो चालु भइरहेको छ यसरी लगातार रूपमा। अनि बिचमा अलिकति हाम्रो इलेक्सनको टाइममा अलिकति ब्रेक भएको थियो, तर त्यहाँदेखि यता फेरि कन्टिन्यूै छ। र यो चाहिँ अहिलेसम्म करिब करिब 1200 पेसेन्टहरूको एकदम निःशुल्क गलब्लाडर स्टोनको सर्जरी भइसकेको छ, जो एकदमै बिपिएल क्याटेगोरीको पेसेन्टहरू छ है। तर आजदेखि चाहिँ एउटा नयाँ कुरा यहाँ हुन गइरहेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले जुन पाराले एउटा सेवाको भावनाले उहाँले जुन अवस्थाहरू देख्नुभयो है बिरामीहरूको, त्यो अवस्थालाई हेरेर उहाँले के गर्नुभएको छ भने आजदेखि चाहिँ हामीले एउटा नयाँ अस्पताल जो नर्थ बेङ्गल मेडिकल यहाँ प्रधाननगरमा छ, त्यो अस्पताललाई इम्प्यानल गराइवरी, इम्प्यानल सरकारसँग त अलरेडी छ, तर गरिब जनकल्याणसँग इम्प्यानल गराएर अनि त्यो अस्पतालमा आजदेखि भोलिदेखि उता किडनी स्टोनको पनि निःशुल्क उपचार हुनेछ, त्यहाँनिर सर्जरी हुनेछ। र यो चाहिँ आज अब हाम्रोमा आजदेखि चाहिँ नयाँ एउटा थपिएको छ। जो अस्पताल पनि नयाँ हामीले इम्प्यानल गराएर किडनी स्टोनको फ्री सर्जरी भोलिदेखि नर्थ बेङ्गलमा पनि सुरु हुनेछ। र करिब करिब अहिलेसम्म 1200 जना, 1200भन्दा बेसी पेसेन्टहरूको फ्री गलब्लाडर स्टोनको सर्जरी भइसकेको छ।
र अब फ्युचरमा अरू पनि जस्तो अहिले त किडनी र गल ब्ल्याडर को तपाईँहरूले जुन अपरेसन भइरहेछ होइन, यस्तो कुनै पाइपलाइनमा छ त्यस्तै प्रोजेक्ट्सहरू कि होइन?
यस्तो हुन्छ, यसको जुन गलब्लाडर स्टोनको पहिला हामीले यहाँनिर क्याम्प गरिरहेका छौँ, अहिलेसम्म गरिरहेका छौँ जुन पाराले, अनि यो राज्य सरकारको अस्पतालहरूमा पनि भइरहेको छ। जस्तै माथि न्यू एसटिएनएम अस्पताल सोचेगाङमा लगातार रूपमा भइरहेको छ त्यहाँ पनि, अनि मणिपाल अस्पतालमा पनि भइरहेको छ। अनि त्यस्तै प्रकारले अब एकदमै पेसेन्टहरूको बेसी भएको कारणले गर्दाखेरि हामीले यहाँनिर ल्याएर आइरहेका छौँ। तर अब यो अन्य बिरामीहरूको लागि जो तपाईँले अहिले भन्नुभयो है, अन्य बिरामीहरूको लागि त राज्य सरकारले प्रशस्त रूपमा राज्यको अस्पतालमा नै यसको प्रबन्धहरू गरिदिनु भएकोले गर्दा डक्टर्सहरूको एभाइलेबल छ त्यहाँनिर। त्यसले गर्दाखेरि अन्य बिरामीहरूलाई त त्यहीँनिर भइरहेको छ। त्यस कारणले गर्दाखेरि कुनै मेजर बिमारी त्यस्तो छ भने त हामी सरकारले नै बाहिर पठाउने, बाहिर लगेर ट्रिटमेन्ट गराउने व्यवस्था त छँदैछ, तर राज्यमै पनि अन्य बिरामीहरूको व्यापक रूपमा ट्रिटमेन्ट भइरहेको छ। यसको
ट्रान्सप्लान्टेसनको केही सोच्नु भएको छ? जस्तो अहिले अब स्टोन, किडनीमा स्टोन या त किडनीसँग ट्रान्सप्लान्टको
अहिले किडनी ट्रान्सप्लान्टको हाम्रोमा अहिले सरकारले सरकारी अस्पताल न्यू सोचेगाङ अस्पतालमा, सोचेगाङमा न्यू एसटिएनएम अस्पतालमा नेफ्रोलोजिस्ट ल्याउनु भएको छ, जो चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। र उहाँले अहिले त्यहाँनिर उहाँको जुन प्रकारले उहाँले त्यहाँ चेकअपहरू गरिरहनु भएको छ, ट्रिटमेन्ट गरिरहनु भएको छ र हुनसक्छ भविष्यमा उहाँकै उसले गर्दाखेरि चाहिँ त्यहाँनिर भविष्यमा किडनी ट्रान्सप्लान्टको पनि राज्य सरकार राज्य अस्पतालमा नै हुने व्यापक रूपमा यसको उयो कार्य भइरहेको छ। र हुनसक्छ भोलिको दिनमा गएर किडनी ट्रान्सप्लान्ट सोचेगाङ अस्पतालमा पनि हुनसक्ने सम्भावना छ।
मनोजी, आज कतिजना पेसेन्टहरू
आज यहाँनिर अहिले हामीले जुन लिस्टमा इन्क्लुड गरेर ल्याएको पेसेन्ट 32 जना छ, त्यसमा 22 जना चाहिँ गलब्लाडर स्टोनको हो अनि 10 जना चाहिँ किडनी स्टोनको छ, जो चाहिँ नर्थ बेङ्गल मेडिकलमा जानुहुन्छ। र त्यो बाहेक हामीले इमर्जेन्सी पेसेन्टहरू यस्तो राखेको छौँ जो एक दुईजना जसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो गर्नुपर्ने स्थिति, तर यो लिस्टमा उहाँहरू समावेश भएन। उहाँहरूलाई हामीले अचानक बिचमा ल्याउनु पर्ने स्थिति रहन्छ। त्यसले गर्दा यो सङ्ख्या बढेर 40देखि माथि नै पुगिहाल्छ।
अच्छा, गरिब जनकल्याण सङ्गठनले है कसरी बिमारीहरूलाई एकत्रित गरेर यहाँ ल्याइरहेको छ? तपाईँहरू ठाउँ ठाउँमा गएर शिविरहरू गरेर ल्याउनु हुँदैछ अथवा के गर्नुहुँदैछ, जानकारी गराइदिनुहोस्।
यसको अब भनौँ भने हाम्रो एउटा नेटवर्क छ, गरिब जनकल्याण प्रकोष्ठको नेटवर्क छ, जो चाहिँ ग्रामीण स्तरमा तृणमूल स्तरसम्म पुगेको छ हाम्रो नेटवर्क है। त्यो नेटवर्ककै आधारमा हाम्रो जति पनि गाउँ बस्तीमा अहिले तपाईँहरूले हेर्नुभयो, यहाँनिर जो पेसेन्टहरू यहाँ देख्नुभयो है, प्राय प्राय बिपिएल परिवारबाट बिलोङ गर्नुहुन्छ उहाँहरू है, र त्यो एकदम दुर्गम क्षेत्रबाट पनि हुन्छ। र त्यो हाम्रो जुन चाहिँ हाम्रो नेटवर्क छ गरिब जनकल्याण प्रकोष्ठको, त्यो चाहिँ एकदम तृणमूल स्तरमा पुगेको कारणले गर्दाखेरि त्यहाँबाट हाम्रो कोअर्डिनेटर्सहरूले बिमारीलाई भेरिफाई गरेर या उहाँहरूले कम्प्लेन गर्नुहुन्छ। अब तल्लो स्तरमा कम्प्लेन भएको छ भने अब त्यो च्यानल छैन भने त प्रपर आइपुग्नु सक्दैन, तर हाम्रो कोअर्डिनेटर्सहरू त्यहाँ गएर उहाँहरूले भेरिफाई गरेर उहाँहरूको रिपोर्ट हेरेर जब उहाँमा स्टोनको जुन चाहिँ यो अल्ट्रासाउन्डको रिपोर्ट उहाँहरूले पाइसकेपछि त्यो भेरिफाई भएर डक्टरकोमा हामी प्लान एडभाइजर हुनुहुन्छ है, डक्टर्सहरू हुनुहुन्छ हाम्रो, उहाँहरूकोमा आइसकेपछि हामी भेरिफाई गरेर जसको गलब्लाडर स्टोन छ उहाँहरूलाई चाहिँ हामी यसरी क्याम्पमा ल्याएर समावेश गराएर यहाँनिर फ्री उहाँहरूको सर्जरी गराउँछौँ।
हजुरले भनेअनुसार यहाँनिर तिनवटा हस्पिटलमा जुन रोगी जानेछ यो।
अहिले दुईवटा अस्पतालमा त हाम्रो लगातार रूपमा चलिरहेको छ विगत 1.5 सालदेखि, दुईवटा अस्पताल, त्यो चाहिँ हो न्युटिया गेटवेल अनि किङ्स अस्पताल। र भोलिदेखि चाहिँ नयाँ जो हुन गइरहेको छ नर्थ बेङ्गल मेडिकल जो यहाँ प्रधान नगरमा अवस्थित छ, र त्यहाँनिर चाहिँ भोलिदेखि किडनी स्टोनको, स्पेसली किडनी स्टोनको लागि सिएम साहबले नर्थ बेङ्गल मेडिकल जुन भन्नुभएको छ त्यो अस्पतालमा किडनी स्टोनको भोलिदेखि नयाँ हुँदैछ। त्यसले गर्दाखेरि तिनवटा अस्पताल भयो, न्युटिया, किङ्स र नर्थ बेङ्गल, यो तिनवटा अस्पतालमा लगातार रूपमा चल्नेछ। र अब हामीले त्यहाँ हस्पिटल जो नर्थ बेङ्गल हस्पिटल प्रशासनसँग हामीले बात गरेर अब हुनसक्छ हाम्रोमा धेरैभन्दा धेरै लिस्ट भएकोले गर्दा वेटिङमा छ अझै पनि हाम्रोमा पनि, र त्यसले गर्दाखेरि हुनसक्छ हामी भोलि प्रशासन अस्पताल प्रशासनसँग बात गरेर हामी गलब्लाडर स्टोनको पनि हामी त्यहाँनिर नर्थ बेङ्गलमा पनि हामी यसको नम्बर बढाउने हामी कोसिस गर्नेछौँ।